थाइल्यान्डको ब्याङ्ककमा 2081 कार्तिक 6 गतेदेखि 8 गतेसम्म आयोजना हुने Transforming Care, Building Alliances, Empowering Women, Reshaping Economies विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य श्री गीता कुमारी पौडेल अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले दोस्रो निर्णय चाहिँ मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारको लागि रायसहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले चालु आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। गत वर्ष 278 थियो, अहिले 266 भएको छ। त्यस्तै प्रकारले 2081 कार्तिक 1 देखि 3 गतेसम्म रसियामा आयोजना हुने 22औँ International Sports Forum Russia Country of Sports विषय कार्यक्रममा मान्य युवा तथा खेलकुद मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ।